हो, अबको 1 घन्टामा चाहिँ पुरै छेकिन्छ। अनि म पनि यहाँ ग्लास लाएर हेर्नलाई यहाँ रेडी छु। Thank you. Popcorn चाहिँ पुरा यत्रोमा बनाएको क्या, म कडा भयो त हो यहाँ त हेराइ त नि, आमा त हल्लिँदै के हो अनि।
कस्तो मजा भइरहेको।
लु अहिले बस्दा बस्दै यतिको अँध्यारो भयो यहाँनिर बाहिर चाहिँ। आयो, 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 आयो। अघि यति हुँदाखेरि चाहिँ पुरै अँध्यारो भयो, अहिले चाहिँ यतिको घाम निस्केको छ। अनि हामीले सोलर एक्लिप्सको दिन चाहिँ थुक्पा खाएको थियौँ भन्नलाई। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो सोलर एक्लिप्स ब्लगमा। चस्मा लाउँदा अरू चाहिँ यता हुँदै केही देखिँदैन, माथि मात्र देखिन्छ। कति छेकिसक्यो? हो, अबको 1 घन्टामा चाहिँ पुरै छेकिन्छ। अनि म पनि यहाँ ग्लास लाएर हेर्नलाई यहाँ रेडी छु। हाम्रो चाहिँ यसरी
माथिबाट अलिकति टोक्ने हो भने एप्पल जस्तो देख्दो रहेछ।
एप्पल जस्तै। तिमी टोकिदेऊ न त अलिकति। हामी चाहिँ अहिले पार्कमा आइपुग्यौँ। पार्कमा नै निकै मान्छेहरू सोलर एक्लिप्स हेर्दै। हामी चाहिँ एक सर परसम्म पुगेर फर्किनु पर्यो। हावा चलिरहेछ मजाले। हाम्रो चाहिँ सोलर एक्लिप्स भएको बेला नखानु भन्छन् नि स्याम, तर यहाँ त पुरै पार्टी हुन्छ खाँदै। त्यहाँनिर त अझै फ्री हटडग्सहरू के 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 छ अरे, 2 बजीदेखि 4 बजीसम्म।
हेर पप्पीलाई पनि चस्मा लगाइदियो एउटा।
खासै डाइरेक्ट नराख्नु भनेको सुन्थेँ म त पप्पीहरूलाई पनि, बट I don't know. लेकिरीमा त झन् अहिले क्या छ नि पर बिचतिर पार्टी,
मेला।
पार्किङै हुँदैन त्यहाँ त। गाडी ल्याएको भने त यहाँ पार्किङ फेरि नपाउने रहेछ नि त। पर पार्टी, फ्री हटडग्स, फ्री फुडहरू के के छ होला। गीत गाउने गाइरहेछन्। हाय अरे परबाट। Is it free?
Yeah.
Thank you. दिइराखेको एउटा एक्स्ट्रा। यो चाहिँ फ्री हटडग रहेछ यहाँनिर। फ्री हटडगको लागि स्याम्पर रहेछ लाइन चाहिँ हटडग खाने भने चाहिँ। यस्तै छ यहाँको वाच पार्टी। यहाँ चाहिँ किनेर खाने होला सायद।
लाइन कति लामो नि?
मजा हुन्छ नि त यहाँको मान्छेहरूलाई चाहिँ खाँदै हेर्नलाई नि। हाम्रो चाहिँ अब नखानु भन्छन् एक्लिप्स भएको बेला हुँदी। यो चाहिँ सिटीले गरेको, हाम्रै यो सिटी। पपकर्न यहाँ हेर न, पपकर्न चाहिँ पुरा यत्रोमा बनाएको क्या, मकै, ग्यास सिलिन्डर, फ्रेन्च फ्राइसहरू बन्दैछ यहाँनिर, हटडग्सहरू। पार्टी चलिरहेको छ। जाम ल स्याम, बस हामी चाहिँ रमित हेर्न मात्र आएको। कस्तो लाग्यो त? रमाइलो।
मलाई क्या होइन, अघि मम्मीले बाहिर निस्किने होइन है भन्दै हुनुहुन्थ्यो क्या।
हामी चाहिँ अब यहाँबाट घर फर्किँदै हामी चाहिँ अहिले ब्याक टु होम। आमामा हाम्रो घरमा त पुरै अनि बाहिर त अनि यो हो नि त वाच पार्टी त है। टेरिका के हो यस्तो साह्रो? हेलो या छेक्न आँटो भन्दैछन् छिमेकी बाबैले हामीलाई। आश्रम ग्रहण गरेर सूर्यग्रहण हुँदैछ।
Oh my god.
यो चाहिँ तपाईँहरू कस्तो देख्दै हुनुहुन्छ कुनै भिडियोमा? यो सानो देख्दै गर्नु भएको चाहिँ घाम हो पुरै, अहिले चाहिँ छेकिसकेको छ अनि यत्रो देखिरहेछ। फोनबाट गरेको भिडियो हो यो, यत्रो डट देखिँदै होला भिडियोमा चाहिँ।
ल सक्यो है, सक्यो है।
म कडा भयो त हो यहाँ त हेराइ त नि, आमा त हल्लिँदै के हो अनि।
कस्तो मजा भइरहेको।
नेपालमा चाहिँ के के बजाउँथ्यो भन्दा यहाँ बाहिर केटाहरू बजाइरहेछन्। 99% जति खाइसक्यो जुनले।
बाहिर हेरौँ न एकचोटि नर्मल।
नर्मल अलिक अँध्यारो भयो अहिले,
त्यही त नि।
आमै।
मान्छेहरूको घर अगाडिको लाइटहरू बल्न थाल्यो।
उँधो हेर्दा मजा हुँदो रहेछ नि।
99.8% खाइसक्यो। अँध्यारो अँध्यारै।
13 भयो, अब 2 मिनट छ।
कस्तो डेन्जर हौ।
लु लु है, अँध्यारो भयो।
अम्म
ओ my God. लु
खै 14 नै गयो।
छैन, एउटै छैन।
लु, ट्राफिक उयोहरू सबै लाइट बल्यो।
अनि फेरि यहाँबाट चाहिँ पटक्कै देखिँदो रहेछ, हेर त कति राम्रो देखेको चाहिँ मान्छेले पटक्क पड्कायो।
गगन,
यो चाहिँ अहिले यो बिचमा देखेको चाहिँ जुन हो। म त कस्तो बोल्ने उयो भइसक्यो यार, क्या दामी क्या यो। लु अहिले बस्दा बस्दै यतिको अँध्यारो भयो यहाँनिर बाहिर चाहिँ। वा यार, पटेका नि पड्काउन थाले मान्छेहरूले। वा अँध्यारो भयो, अँध्यारो भयो। 3:15 भएको छ है, पिएम हो, साँझको पनि भन्नु कि दिउँसोको 3:15मा अहिले यस्तो अँध्यारो छ। बाहिरै बसेको छौँ। अलिक चिसो पनि भयो नि, त्यो घाम हाइट भएपछि अलिक चिसो पनि फिल हुँदो रहेछ। आरामले बाहिर बसेको छौँ, हेर्दैछौँ। अहिले यो चस्माको कामै छैन, चस्माले केही देखिएकै छैन किनभने पुरै छेलेको छ।
कुकुरहरू रोको।
यो नि बल्ल लाग्यो।
कुकुर रोको यो नि।
अँ,
दिउँसै छ, अँध्यारो भयो अनि रोको होला। बाहिर छन् नि मान्छे फेरि, कुकुर पनि बाहिरै होला।
छिमेकीको कुकुरहरू रोइरहेछ। अझै देखिएकै छैन घाम। यहाँ चाहिँ अलिअलि देखिए पनि यो चाहिँ पुरै छेलिएको छ यो जुनले।
होइन, यो त लाइटले पनि हो। हामी कन्टिन्यू भिडियो लानुपर्ने हो नि त।
उज्यालो भइ पो हाल्यो, अलिकति देखिएको नि, अलिकति देखिएको नि। टाइम ल्याप्स खिच्नुपर्ने थियो रहेछ, सरी है तपाईँहरूलाई। अरे लाइटहरू निभ्न थाले, छिमेकीको लाइटहरू यहाँ बलेको थियो। हाम्रो चाहिँ टाइम सेट गरेको छ, त्यही भएर बलेन। यो लाइट पनि अहिले निभ्छ होला, यो चाहिँ निभिसक्यो। यो तपाईँहरूले देख्दै गरेको चाहिँ अहिले घाम हो। अब जुन आयो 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 आयो, अघि यति हुँदाखेरि चाहिँ पुरै अँध्यारो भयो, अब स्वाट्ट जाँदैछ यसरी। त्यो चाहिँ यहाँनिर माथि हुँदैछ
डेमोन्स्ट्रेसन।
डेमोन्स्ट्रेसन। आयो, तपाईँहरूलाई राम्रो लाग्यो। मोडल हात हो यो चाहिँ, फेरि तपाईँहरूले हाम्रो भिडियोमा देखिरहनु भएको हुन्छ प्रायः जस्तो यो हात। अनि बाई the way यो घाम र जुनको रिप्रेजेन्ट गर्ने पिरा चाहिँ हाम्रो फुपूले दिनुभएको, नेपालबाटै ल्याएको है हामीले यो चाहिँ। धन्यवाद फुपूलाई, thank you फुपू, कान्छी फुपूलाई नेपालमा हेर्दै हुनुहुन्छ भने।
फेरि ठिकै थियो, म जस्तो सानो छ ठुलो।
त पख्नुहोस् त, चराहरू अहिले यहाँबाट दौडा भागे। पख्नुहोस् त पख्नुहोस् त भनेको पर्खेन।
यसले सेलिब्रेटी देख्नै हुँदैन।
अहिले चाहिँ यतिको घाम निस्केको छ, एकदमै राम्रो देखिरहेछ। तपाईँहरूले नि अलिकति सानो डट भयो भने देखिरहनु भएको होला भिडियोमा। हाम्रो सोलर एक्लिप्सको कार्यक्रम सकिएको छ। कार्यक्रम सकिए पनि खासै पुरै
कार्यक्रम चाहिँ पुरै सकिएको होइन, तर हाम्रो चाहिँ सक्यो।
हाम्रो हेर्ने कार्यक्रम चाहिँ अहिले सकिएको छ सोलर एक्लिप्सको भने हामी तर हेर्ने नै छौँ। अझै टाइम चाहिँ छ पुरै घाम फुल्ली ओपन हुनलाई। अँध्यारो भयो, रमाइलो भयो। टाइम चाहिँ अहिले 3:40 भएको छ। 4:29सम्म चाहिँ एक्लिप्स कन्टिन्यू रहनेछ। हामीले यहाँ बसेर हेऱ्यौँ, फ्यामिली सबै भेला भएर रमाइलो भयो। डिफ्रेन्ट काइन्ड अफ फिलिङ त्यो हुन्छ नि, एक्ज्याक्ट त्यो अँध्यारो भएको बेला चाहिँ अचम्म फिल हुँदो रहेछ। उज्यालो हुँदा हुँदै पुरै अँध्यारो हुँदाखेरि अनि अलिकति घाम देखिने बित्तिकै पुरै उज्यालो हुने क्या फेरि। अनि छिमेकीको कुकुर रोए जस्तो पनि कराएको पनि सुन्दै थियौँ, कन्फ्युज भयो होला नि त उनीहरू उज्यालो हुँदा हुँदै एकैचोटि अँध्यारो हुँदाखेरि रमाइलो भयो। अब चाहिँ हामी सबै भित्र हिँडेको। अनि यो प्याजहरूले पनि सोलर एक्लिप्स देख्न पाएँ, मम्मीले रोप्नु भएको यो प्याजको बत्ता यहीँबाट। अनि फ्रेस फ्रेस टिपो खायो, मिठो हुन्छ। हामी चाहिँ अब यहाँनिर थुक्पा खान लागेको। आज सोलर एक्लिप्सको टाइम चाहिँ सकिसक्यो। अनि हामीले सोलर एक्लिप्सको दिन चाहिँ थुक्पा खाएको थियौँ भन्नलाई भेज थुक्पा बनाउन लागेको, आलु चना मटरको अनि न्युट्रोला चाहिँ फ्राई गरेर हाल्ने प्लान छ। आज चाहिँ औँसी पनि परेको छ, त्यही भएर चाहिँ हामी भेज खान लागेको। न्युट्रोला चाहिँ फ्राई गरेर माथिबाट अहिले थुक्पामा लगाएर खाने प्लान हाम्रो। न्युट्रोला फ्राई भइरहेको छ यहाँ मजाले। अनि यता थुक्पाको लागि सुप पाक्ने क्रम जारी छ। एक्लिप्स स्पेसल थुक्पा आज।
औँसीको दिन भएर आज हामी मस्यौराको मासु खाने।
मस्यौरा भन्छ यसलाई, न्युटोला मस्यौरा खानु। हाम्रो चाहिँ अब थुक्पा खाने बेला भएको छ, सबै थोक रेडी भएको छ। मम्मी भाइहरूले चाहिँ अघि खानुभयो, अब हाम्रो पालि। आज जे होस् रमाइलो भयो, थुक्पा पनि खाइसक्यौँ, मिठो भयो थुक्पा। अनि सोलर एक्लिप्स पनि रमाइलो भयो। अहिले सानो काम परेर स्याम र म निस्किन लागेको। अहिले चाहिँ पुरै बादलै बादल भएको छ, सायद पानी पर्छ होला बेलुका। अहिले चाहिँ हामी हाम्रो काम सकेर घर फर्किँदै, अनि यहाँ घर फर्किँदा चाहिँ ट्रेनले हाम्रो बाटो छेकेको छ। घर अब 3-4 मिनटमै पुगिन्छ। अनि यो भिडियो पनि इन गर्नु पऱ्यो। I hope तपाईँहरूलाई हाम्रो सोलर एक्लिप्सको भिडियो अनि थुक्पा बनाएको भिडियो राम्रो लाग्यो आजको ब्लग। अब भोलि या पर्सिदेखि हाम्रो नेपालको ब्लगहरू हेर्नु होला है त। Thank you for watching. अनि सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe है त। Thank you अनि टेक केयर।